नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी दशैं पर्व सकिएको छ, दशैं मनाइएको छ। यसको सांस्कृतिक, ऐतिहासिक, धार्मिक महत्त्व र महिमाको सन्दर्भमा हामीले धेरै बहस गर्यौँ। अहिले हामी यति बेला यमपञ्चक अर्थात् तिहारको रमझममा छौँ। समग्रमा यमपञ्चकको महत्त्व, यमपञ्चकमा गरिने पूजा विधि, यमपञ्चकमा प्रयोग हुने पूजा सामग्री, यमपञ्चकमा गाइने देउसी भैलोको कुरा, लक्ष्मी पूजाका कुरा, मखमली फुलका कुरा, ओखरका कुरा अनि तेलको रेखी लगाएर भाइटिका लगाउने परम्पराका कुरा, यिनै समय सन्दर्भमा केन्द्रित रहेर आज हामी सांस्कृतिक संवादमा जोडिँदैछौँ वरिष्ठ संस्कृतिविद डाक्टर जगमान गुरुङसँग। स्वागत छ यहाँलाई।
हस्, मेरो पनि।
दशैंमा संवाद गर्ने धेरै प्रयास गरियो, जुरेन, चाँडै पोखरा जानुभयो। अहिले यमपञ्चको यो रमझममा यहाँसँग संवादमा जोडिँदै गर्दा जिज्ञासाहरू धेरै छन्। संस्कृतिको अध्ययनका सन्दर्भमा खानी हुनुहुन्छ, प्रश्नभन्दा जिज्ञासा धेरै। यमपञ्चकको शाब्दिक अर्थ के हो?
अब पञ्चक भनेको 5 दिन। यम भन्न साथ अब हाम्रो दिमागमा एउटा डरलाग्दो आकृति, यमराजको आकृति आउँछ।
यमराज,
तर यम जस्तो चाहिँ नि पातञ्जल योग सूत्र, अष्टाङ्ग योग, त्यसमा पहिलो यम, नियम, आसन भन्ने हुन्छ नि। यम भनेको एउटा नियम हो। त्यस कारणले अब यमलाई नियम भनेको एउटा धर्म हो। त्यही यमराजलाई धर्मराज पनि भन्छ नि, पाप पुण्यको साँची। त्यस कारणले यम भनेको एउटा नियम हो, नियम भनेको धर्म हो। र यो चाहिँ 5वटा चाहिँ नि दिन छन् यमपञ्चक। तर गाउँघरको मान्छेले त यमपञ्चक भन्ने जान्दैन, उनले त तिहार भन्ने जान्दछ। शास्त्रीय रूपमा मात्रै यमपञ्चक भन्ने हो। यमपञ्चकको 5 दिन भनेको अब भोलिदेखि सुरु भयो। पहिले काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार, मान्छे तिहार। मान्छे तिहार भनेको भाइटिका।
भाइटिका,
यो चाहिँ 5वटा चाहिँ दिनलाई यमपञ्चक भनेर भनेको छ। अब यो यमपञ्चक अथवा यो यम, यो नियम अथवा यो धर्मले मानव समाज र संस्कृतिलाई कसरी आचार संहितामा बाँधेको छ त?
5 6
बाँध्नु भनेको त्यसलाई चाहिँ चलफल गर्न नदिने भनेको होइन। जस्तो सूत्र, उहिले उहिले गृहसूत्र, धर्मसूत्र भन्ने हुन्थ्यो। जस्तो अब यसमा चाहिँ नि यहाँ के हो भन्दाखेरि घाँसको भारी पनि लहरले चट्ट मिलाएर बाँधेर ल्याउनु पऱ्यो नि, दाउराको भारी पनि बाँधेर ल्याउनु पऱ्यो।
विधान,
अब यहाँ काठमाडौँमा एउटा चम्सुरो होइन पालुङ्गो मजाको एउटा चाहिँ गाँच हुन्छ, एउटा मात्रै राख्यो भनेदेखि त एक मुठा हुँदैन। त्यसलाई एक मुठा हो भने पार्नलाई परालको त्यान्द्रोले बाँधे हुन्छ। त्यसलाई बाँध्नु भनेको व्यवस्थित गर्नु हो। त्यसरी अब यो चाहिँ नि यम भनेको धर्मले मानव जीवनलाई, मानव समाजलाई कसरी आदर्शमय बनाउने त, कसरी सुसंस्कृत बनाउने, कसरी सभ्य बनाउने भन्ने कुरो यो यमपञ्चकको यो सार्थकता यो
सार्थकता, शाब्दिकता त्यो भयो।
हो।
यसको धार्मिक ऐतिहासिक पृष्ठभूमिमा गयो भने चाहिँ हामीले कहिलेबाट मनाउन थाल्यौँ, कहिलेबाट परिष्कृत भएर आयौँ?
अब कहिलेदेखि मनाउन थालियो भन्ने ट्वाक्कै जस्तो अब चाहिँ विक्रमसम्म 2075 भन्ने केही टुङ्गो चाहिँ छैन। तर अब यसले यमपञ्चकको चाहिँ 5 दिनले अब बुझ्नुपर्ने चाहिँ कुरो, मानिस अब अहिले चाहिँ सभ्य, सभ्य मात्रै होइन सुसभ्य र सुसंस्कृत अवस्थामा आयो नि, ट्वाक्कै त आएको छैन।
किंवदन्ती कथन्ती अनुसार
पहिले त मान्छे पनि पशु नै हो, त्यही भएर नरपशु भनेको छ नि, मान्छे पनि पशु, पशुमध्येको उत्तम पशु।
विकासक्रमसँग जोडियो।
मानिस यो अहिलेको सुसभ्य र सुसंस्कृत अवस्थामा कसरी आयो त्यो दर्शाउँछ यमपञ्चकको 5 दिनले। त्यसमा अब प्रतीक, सिम्बोलिक रिप्रेजेन्टेसन भन्यो नि अङ्ग्रेजीमा, किनभने म अङ्ग्रेजी शब्द धेरै प्रयोग गर्दिनँ, तर अहिले हाम्रो आधुनिक विद्यार्थीहरू, युवाहरू
प्रतीकात्मक प्रतिनिधित्व,
त्यसमा चाहिँ नि अब गाउँघरको गाउँले भाषा भनिदियो भने, नेपाली संस्कृत भनिदियो भने ए क्या हो क्या हो रुढीबुढी भन्छ, तर त्यही कुरो अङ्ग्रेजीमा भनिदियो भने ए झस्कन्छ नि। सिम्बोलिक रिप्रेजेन्टेसन भनेको काग पूजा भनेको के हो, कुकुर पूजा भनेको के हो, गाई पूजा भनेको के हो, गोरु पूजा भनेको के हो, मान्छे पूजा भनेको के हो, यसले मानव सभ्यता र संस्कृतिको विकासक्रमलाई कसरी दर्शाएको छ त, त्यो दर्शाएको छ यसले। जस्तो पहिले मानिस होइन घुमन्ते अवस्थामा थियो, उनीहरूको घरबासै थिएन, शरीरमा लुगै लाउने थिएन। अहिले पशुले लुगा लाउँछ त? लाउँदैन।
ढुङ्गे युगको कुरा भयो,
अब उहिले ढुङ्गे युगभन्दा पनि माथि घुमन्ते अवस्था, घरबासै थिएन।
गोमन्ती युग,
त्यो अवस्था काग तिहारले जनाउँछ। किनभने मानिसको विश्वास के छ भने काग भनेको देश देशान्तरमा घुमिहिँड्ने पन्छी हो, त्यसले देश देशान्तरको खबर ल्याउँछ। त्यस कारणले अब हाम्रो विश्वास र मान्यता के छ भने अब हाम्रो घरको धुरीमा, कौसीमा, कटेरोमा, पर्खालमा, फलफुलका बगैँचाहरूमा काग आएर करायो, काग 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 गरेर करायो। त्यसको मात्रै केही अर्थ हुँदैन। काग कराएपछि त्यसले एउटा आवाज निकाल्छ, कलाकुलो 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 भन्छ। त्यो भन्न साथ कागले चाहिँ नि केही समाचार ल्याएको छ। त्यो घरका मान्छेले के भन्छन् त, नजान्नेले त वास्तै हुँदैन, कुनै कुनै यो त पशुवाक्य बुझ्ने हो यो भन्ने हुन्छ नि।
करायो सकियो।
पशुवाक्य बुझ्ने, यसले केही केही सन्देश ल्याएको छ भनेर घरका मान्छेले के भन्छन्, सुबोल सुबोल भलो समाचारले ठाउँ सरी सरी बस भन्छ। ठाउँ सरी सरी बस भने त्यो कागले ठाउँ सर्छै सर्दैन त। ठाउँ सर्यो, उड्यो, कता उड्यो? दक्षिणतिर उड्यो कि? दक्षिणतिर उड्योपछि त त्यो मृत्युको समाचार ल्यायो त्यसले। पश्चिमतिर उड्यो कि? पश्चिमतिर किन हानि नोक्सानीको कुरा ल्यायो। उत्तरतिर उड्यो, केही सिद्धिको कुरा ल्यायो। पूर्वतिर उड्यो भने त्यसले चाहिँ उन्नति प्रगतिको सन्देश ल्यायो। यसरी लक्षण विचार गर्ने सकुन
बुझ्न सक्नु पर्यो।
बुझ्न सक्नु पर्यो, पशुवाक्य बुझ्नु पर्यो, त्यसको सङ्केत बुझ्नु पर्यो। त्यस कारणले काग तिहारले मानिसको घुमन्ते जीवनको चाहिँ नि प्रतिनिधित्व गर्दछ। त्यसपछि आयो कुकुर पूजा, कुकुर तिहार। अनि मानिसले त्यो घुमन्ते जीवनपछि सिकारी अवस्थामा आयो नि। शिकार भनेको दुई थरी हुन्छ, एउटा चोर शिकार। चोर शिकार भनेको कुकुर नलाइकन मान्छे मात्रै यसो लुकेर गयो अनि मृगलाई हान्यो मार्यो, पासो थाप्यो अनि बन्दुकले हान्यो मार्यो, त्यो चोर शिकार।
पासो थापै मार्यो,
एउटा चाहिँ व्यवस्थित किसिमको शिकार हुन्छ, कुकुरको घ्राण शक्ति हुन्छ, त्यसले चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि सिकारीहरूको पनि एउटा मूली हुन्छ। त्यसपछि कुकुर लिएर गयो, सिकारीहरू चाहिँ अब कुन ठाउँमा मृग चाहिँ नि चरेको छ खबर ल्याउँछ नि, फलाना ठाउँमा मृग चरेको छ, आलो फाल देखियो भनेपछि त्यो कमान्डरले यहाँनिर चाहिँ कुकुर हाल्ने, दुईजना मान्छे कुकुर हाल्ने, कुकुरको घन्टीमा चाहिँ नि घाँडो झुन्ड्याइदिन्छ। घाँडो भनेको घन्टी हो।
घन्टी
त्यो घन्टी चाहिँ नि कस्तो फलामको हुन्छ, गाउँकै कामीले बनाउने फलामको, तर त्यसमा यस्तो रसायन हालेको हुन्छ, फलामको किट, दर्शन ढुङ्गा, के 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 के, त्यो बजाएपछि एकदम टिनिनिनिनि बज्ने। र हाम्रो घर गाउँतिर पर्वतमा थन्थाप भन्ने एउटा ठाउँ छ, थन्थापको घाँडो चाहिँ एकदम बज्ने र सानो हुँदो रहेछ, वारी डाँडामा बजाउने पारी डाँडामा। अन्तका कामीले बनाउन जान्दैन थियो। हाम्रो गाउँ अहिले कास्की मादी गाउँपालिका याङ्जकोटमा घ्याउजु भन्ने एउटा कामी गाउँ छ, त्यहाँका कामीहरूले त्यो घाँडो बजाउने बनाउन जान्ने, अन्तकोले बनाउन जान्दैन।
बनाउने
अनि हाम्रो बा सिकारीको नाइकी, हाम्रो घरमा सिकारी खेल्थे, अनि ती कामीको आरणमा गएर यति लामो बना, यति लामो भयो, रेतले काट, यसको अनुपम मिलाउनु पऱ्यो नि त्यहाँ के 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 त्यो फर्मुला चाहिँ एउटा कामीले अर्को कामीले सिकाउँदैन, त्यो त अहिलेको औषधिको फर्मुला जस्तो।
आवाजको लागि।
अनि त्यस्तो भएपछि रन न न न न रन्कने, अनि पेटी जस्तोले घाँटीमा लगाइदिने कुकुरलाई। दुईजना मान्छे त्यहाँ चाहिँ नि कुकुर हाल्न जाने, अनि कमान्डर फलाना त्यहाँ नेटो नेटो हुन्छ नि, त्यो मृगले चाहिँ जता पायो त्यता काट, नेटो काट्छ, फलाना फलाना ठाउँमा जा, त फलाना ठाउँमा बस, त्यहाँ फलाना ठाउँ फलाना ठाउँमा बस कमान्डरले। अनि भए त कुकुरले अनि त्यहाँ पाइलोमा चाहिँ नि सुँघाइदिएपछि अनि खेद्दै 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 जान्छ। अनि त्यो घन्टीको आवाज सुन्छ, घन्टीको आवाज पहिले चाहिँ कुकुर त कलकुलुङ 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 गऱ्यो त्यहाँ। जब घन्टी चाहिँ टिनिङ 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 बज्न थालेपछि त्यसले मृग देख्यो, मृग देख्यो भनेछ। अब मृग कता गयो त? अनि जति चाहिँ घन्टी बज्दै गयो मृगलाई खेद्दै गयो। अनि एउटा नेटो काट्यो, त्यसले चाहिँ फायर गर्न सकेन, अनि कमान्डरले फलाना ठाउँमा छेक, फलाना ठाउँमा छेक, फलाना ठाउँमा छेक भन्छ। त्यसरी मृग मार्छ है। मृग मारेपछि थार भनेको त पाडो जत्रो हुन्छ, थार मारेछ भने गरालोमा बाँधेर ल्याउने, अनि गाउँमाथि आएपछि दुई फायर हान्छ, दुई फायर चाहिँ थार मारेछ। अनि मृग राते मृग मार्यो भने एक फायर हान्ने, राते मृग पनि दुईवटा मारेछ भने दुई फायर हान्ने। अनि त्यहाँबाट चाहिँ बिहान झोलामा हालेर ल कुकुरको घाँडो वनमा गएपछि घाँडो चाहिँ नि लगाइदिने। मृग मरेन भने त बुझो हालेर ल्याउँछ, घरमा आएर फुकाल्ने हो।
घाँडो बन्द गर्नु पर्यो, बजाउनु भएन।
अनि अब चाहिँ मृग मरेछ भने माथि घाँडो समेत चाहिँ आउने। अनि बिहान चाहिँ ढेँडो खुवाएर ल्याउँछ, ढेँडो त चाहिँ बलियो हुने भयो। अनि बेलुका मृग मरेन भनेदेखि ढेँडो खुवायो, मृग मरेछ भने धानको भात खुवाएर अनि त्यहाँबाट चाहिँ नि त्यो चाहिँ मासु पनि त्यसलाई खुवाउने। अनि अरू साधारण कुकुर मऱ्यो भने घाँटीमा डोरो लगाएर भिरतिर चाहिँ टौरो लगाएर फालिदियो, गिद्धले खान्छ। सिकारी कुकुर मऱ्यो भने त्यसरी फाल्न हुँदैन। सिकारी कुकुर मऱ्यो भनेदेखि अनि खाल्टो खनेर च्यान बनाउने, अनि त्यसको चाहिँ माथि चाहिँ धनुष बाण यसो राख्ने। 3 दिनको दिनमा कुखुरो काटेर अनि मासु र भात त्यसलाई ल्याइदिने। अनि कुकुरको घ्राण शक्ति सधैँ हुने, तर कुकुर्नी चाहिँ सुत्केरी भएपछि त्यसलाई फेरि कुखुरा काटेर चाहिँ भात पकाएर त्यसलाई खुवाउनु पर्छ सुत्केरी बनाउने सिकारी कुकुर्नीलाई।
सिकारी कुकुरको कुरा।
त्यो कुकुर्नीले फेरि बिर्सन्छ अरे एकपल्ट सुत्केरी भएपछि, एकपटक चाहिँ नि मृगको टाउको देखिसकेपछि फेरि त्यसमा चाहिँ जाँगर आउँछ भन्ने विश्वास। त्यस कारणले सिकार यो कुकुर पूजा भयो है, त्यो मैले अनुभव गरेको कुरो हो।
युगसँग जोडिएको कुकुर पूजा भयो।
अनि चाहिँ मृग मारेपछि नागको घर जस्तो गुरुङको घर त अब त्यो थार, अब त्यसमा पोथी राते मृगको सिङ हुँदैन, भाले राते मृगको सिङ हुन्छ। अनि त्यसलाई पोल्यो, रातभरि बफायो ताउलोमा, अनि मासु त प्ल्यात प्लुत्तै गल्या हुन्छ। अनि त्यसको चाहिँ सिङ समेतको टाउको यसमा चाहिँ पालीको भाटामा चुहेले बाँधेर राख्ने, ए थुप्रै हुन्थे त्यस्ता हाम्रो घरमा। अहिले त फालियो कता गयो कता गयो। त एउटा चाहिँ सिङ त मैले ल्याएर काठमाडौँमा राखेको छु। घोरलको सिङ पनि छ, थारको सिङ पनि छ, राते मृगको सिङ समेतको टाउको पनि, किनभने गाउँमा कसले लान्छ कसले गाउँमा त घरमा बस्दैन, मैले ल्याएर आफ्नो बैठकमा सजाएर राखेको छु। त्यस कारणले कुकुर पूजा भनेको, कुकुर तिहार भनेको सिकारी अवस्था युगको त्यो प्रतिनिधित्व गर्छ।
यस्तो यो सिकारी युगसँग जोडिएको एउटा परम्परा भयो।
त्यसपछि आयो अब सधैँ सिकार गरेर त खान पाइँदैन, मान्छेले गाई पालेर गाईको दुध खान जाने, ए दुधको त दही हुँदो रहेछ भने जाने, दहीको घिउ हुँदो रहेछ, नौनी घिउ, यसलाई त नौनी घिउलाई पगालेर राख्यो भने त 12 वर्षसम्म चाहिँ ठेकीमा गाबुमा हाल्ने, दुध दही हाल्ने ठेकी, घिउ हाल्ने गाबु, त्यो पनि जान्न पर्यो। अहिले नेपाली भएर नेपाली भाषै बिर्सिन्छ नि। गाबु भनेको चाहिँ नि घिउ हाल्ने ठेकी हो एक किसिमको, त्यसको बनावटै भिन्दै हुन्छ। 12 वर्षसम्म त्यो चिनी परेको चाहिँ नि घिउ केही पनि हुँदैन, त्यो त पछिको प्रविधि हो नि त।
आडो भयो।
दुध खान जान्नुभन्दा पहिले त मासु नै खाए, रगतै खाए है। सिकारमा पायो भने खान पायो, पाएन खान पाएन। त्यस कारणले ती जङ्गली पशुहरूलाई बाँधेर ल्याएर पालेर पाल्न थाले, पालेर मासु खान थाले, पछि दुध खान थाले। र गाई तिहार भनेको पशुपालनको अवस्था हो। पशु गोवर्धन पूजा त गोरु पूजा आयो।
गोवर्धन पूजा पनि गर्छौँ हामी, गोरुको पूजा, हली पूजा भन्छौँ, हली तिहार।
अब त्यसपछि चाहिँ गोरु पूजा, गोवर्धन पूजा त पछि आयो। गोवर्धन भने त आयातित भयो नि, भारतबाट आएको शब्द। हाम्रो त गोरु पूजा, गोरु पूजा के त कर्षण कर्म। अहिले धुरा डाँडाका बाहुनहरूले हलो जोते हलो क्रान्ति भन्छ नि, होइन? तर अब जब गोरुलाई चाहिँ नारेर अनि हलोले नारेर चाहिँ कृषि गर्न थालेपछि कृषिमा क्रान्ति भयो। अहिलेको चाहिँ 1990 सालको तिरिजमा मालको ढड्डामा के त हाले पाटे कोदाले तीन किसिमको पाखा जग्गा हुन्थ्यो। एउटा धान खेत भयो, धान खेत पनि अबल दोयम सिम भन्ने हुन्थ्यो। पाखो हाले पाटे कोदाले, हलो जोत्ने हलो हाले पाटे, ठुलो पाटोले चाहिँ पाटे कोदाले बाउसोले होइन, पाटे कोदाले भन्थ्यो, पाटे कोदाले भनेको सानोले यसो खनी खोस्रने, त्योभन्दा अर्को खोरिया, खोरिया सुर्का है, त्यहाँ त चाहिँ हलै लाग्दैन।
खोरिया सुर्का,
अनि चाहिँ जब गोरु जोत्न थालेपछि हलो क्रान्ति भयो। गोरु पनि अब बहर जोत्न सकिँदैन, त्यो त मोत्तु हुन्छ, त्यसलाई सुमर्नु पऱ्यो नि। अहिलेको चाहिँ परिवार नियोजन गरे जस्तो मान्छेलाई त्यसलाई सुमर्ने, त्यसको चाहिँ नि त्यो अन्डकोषलाई फोर्ने, त्यसलाई सुमर्ने भन्छ।
दाउनी,
सुमरेपछि दाउने, दाउनलाई त जुवामा चाहिँ दाउनु पऱ्यो, पहिले सुमर्नु पऱ्यो अनि दाउनु पऱ्यो, त्यसपछि चाहिँ नि हलो क्रान्ति, त्यो चाहिँ कृषि भयो।
गोवर्धन पूजा अथवा गोरु पूजा त्यहाँ गएर जोडियो, होली तिहार भन्छौँ।
त्यो कृषि त्यो चाहिँ नि अब कृषिको प्रयोग भयो। त्यसपछि आयो भाइटिका, होइन, लक्ष्मी पूजा त गाई तिहारकै बेलुका हुन्छ नि त।
लक्ष्मी पूजा, लक्ष्मी पूजा।
लक्ष्मी पूजा त गाई तिहार बिहान गाई तिहार भयो, गाई तिहारकै बेलुका लक्ष्मी पूजा। अब लक्ष्मी भनेको धन धान्यको देवी भयो। अब अहिले त चाहिँ लक्ष्मीको चाहिँ मूर्ति राखेर फोटो राखेर पूजा गर्छ। उहिले चाहिँ नि मुद्रा थिएन नि त, विनिमय अन्न साटासाट गर्ने। एउटाले कोदो दियो भने एउटाले धान दियो, एउटाले चाहिँ धान दियो भने एउटाले मकै दियो। मैले जान्दा जान्दै गण्डकी प्रदेशका मान्छेहरू नुन लिन थाक खोला जान्थे, एउटा चामल बोकेर लाने, पैसामा होइन, नुन साट्ने।
चामलसँग नुन साटे,
अनि माथि तिब्बतबाट उपल्लो मस्ताङका मान्छेहरूले थाकोलाका थकालीका नुन ल्याइदियो, तलका ढाक्रेहरूले चाहिँ नि अनि चामलसँग कहिले सरी भन्थे। सरी भनेको एक पाथी नुन, एक पाथी नुनको एक पाथी चाहिने, त्यसले सरी भनेको सराबरी।
बराबरी बराबर चामल, बराबरी
अब त्यस्तो चाहिँ मैले थाहा पाउँछु, ढाकरबाट चाहिँ बोकेर ल्याउँथेँ। त्यो त विनिमय सिस्टम, विनिमय प्रथा हो, त्यस्तो भयो।
भन्दा अन्नको पूजासँग गएर जोडियो।
त्यतिखेरको चाहिँ नि धन के थियो? गोधन, गाई नै धन थियो। पुरस्कार गाई दिने, धन होइन पुरस्कार। जस्तो अब विदेह अहिलेको जनकपुरमा राजा जनकले चाहिँ नि त्यहाँ चाहिँ नि ठुलो शास्त्रार्थको आयोजना गरे। अनि 1000 गाई पुरस्कार, त्यो गाईको पनि सिङमा सुन बाँधेको अरे। जसले यो चाहिँ नि शास्त्रार्थमा विजय हुन्छ त्यसलाई चाहिँ नि 1000 गाई दान अथवा पुरस्कार भनेर घोषणा गरे। कमला खोजबाट याज्ञवल्क्य ऋषि गए बडा सज धजका साथ। शास्त्रार्थ हुनु काँचा काँचा, जित्नु काँचा काँचा, उसले चाहिँ नि याकुलेले मिचाएको रे यो गाई लगेर हाम्रो गोठा बाँध भनिदियो याज्ञवल्क्यले। त्यस कारणले पुरस्कार पनि धन होइन, गाई दिने गोधन।
गाई
र अब अहिले मुद्राशास्त्र, न्युमिस्मेटिक मुद्राशास्त्रले के भन्छ भन्दाखेरि अहिले चाहिँ 16 आनाको 1 रुपियाँ, 16 आनाको 1 रुपियाँ। त्यो 16 आना कसरी भयो त? गाई सिङ्गो चाहिँ नि पूर्ण शरीर 16 आना भयो। गाईको 4वटा खुट्टा हुन्छ, खुट्टै पछि खुर हुन्छ होइन, 4वटा खुट्टा भयो। 4वटा खुट्टाको चाहिँ नि अब त्यस्तो किसिमले चाहिँ नि 16मा चाहिँ नि पुर्याइयो।
16मा पुर्याइयो गणना,
त्यस्ता 16 आना ठिक भन्ने चलन छ नि त। त्यसरी विनिमयको माध्यम गाई त्यतिखेरको चाहिँ नि।
जग्गा जमिनसँग पनि 16 आना गएर जोडियो।
त्यसपछि चाहिँ नि अब त्यो चाहिँ लक्ष्मी पूजा भनेको त्यो गोधनको पूजा गर्ने हो। अनि गाईलाई बढाउनु पर्छ, यसलाई काट्न हुँदैन, मार्न हुँदैन, यसलाई बढाउनु पर्छ, अनि गोवर्धन भयो। त्यस्तो किसिमको आयो। अनि त्यसपछि आएर चाहिँ भाइटिका आयो। भाइटिका भनेको मान्छे तिहार हो। मान्छे अहिलेको सुसभ्य र सुसंस्कृत अवस्थामा आइपुग्यो। सुसभ्य र संस्कृत भनेको के हो त? संस्कृत भनेको के हो? अहिले एउटा भाषा भन्छौँ, तर संस्कृत भनेको परिष्कृत। कसरी परिष्कृत भयो त? मानिसलाई के, कस्तो मानिसलाई परिष्कृत भन्ने भने अब पशुको, पन्छीको, आमा छोराको भेद हुन्छ, बाउछोरीको भेद हुन्छ, दिदीबहिनीको भेद हुन्छ, हुँदैन। तर मान्छेको कोसँग चाहिँ नि यौन सम्बन्ध राख्ने, कोसँग यौन सम्बन्ध नराख्ने, त्यसैमा त मान्छे र पशुमा फरक छ। अझै आफ्नो जाति,
सुसंस्कृत र
अब आफ्नो जाति विशेषले पनि यहाँ चाहिँ हाड नाता कुन त, कुन हाड नाता, कुन दुध नाता, कुन मितिरी साइनीको नाता भनिन्छ नि। पहिले त चाहिँ यस्तो नातै थिएन, पशु जस्तै थियो मान्छे। जस्तो अब अहिले एउटा कुरो के आयो भन्दाखेरि कार्तिक शुक्ल पक्षको द्वितीय तिथिलाई यमद्वितीया भन्छ। र यमराज आफ्नो बहिनी यमुनाको घरमा गएर टिका लाउन गए भन्ने कथा छ। यो पौराणिक कथा हो, तर वैदिक कथा अर्कै छ। वैदिक कथामा पनि चार वेद मध्येको जेठो वेद ऋग्वेद।
ऋग्वेद
ऋग्वेदमा यम यमी सूक्त भन्ने छ। सूक्त भनेको कथा हो। यम यमी भनेको दुईटा सहोदर दाजुबहिनी, सहोदर मात्रै होइन, जुम्ल्या दाजुबहिनी। यम भनेको दाजु, यमी भनेको बहिनी। अनि उमेर अवस्था पुगेपछि बहिनी यमीले दाजु यमलाई के भन्छ भन्दाखेरि, दाजु हामी दुई दाजु बहिनी वैवाहिक सम्बन्धमा गाँसियौँ भन्ने प्रस्ताव राख्छ। वैवाहिक सम्बन्धमा गाँसियौँ भनेको यौन सम्बन्ध राखौँ भनेको। सायद त्यतिखेर यस्तै थियो कि चलन। योगी नरेन्द्रनाथले आदिम साम्यवाद भनेको छ नि। त्यतिखेर विवाह पनि अहिलेको जस्तो व्यवस्थित थिएन। कस्तो भन्दाखेरि उद्दालक भनेर एउटा ऋषि थिए, अनि त्यो ऋषिपुत्र पहिले, पछि ऋषि भए। अनि उद्दालकै सामुन्ने, उद्दालकै पिताको सामुन्ने अर्कै ऋषि आएर उद्दालकको आमालाई घिच्याएर लग्यो जबरजस्ती, अहिलेको भाषा अपहरण।
अपहरण गरे,
किन भन्दाखेरि उसबाट चाहिँ आफ्नो सन्तान उत्पादन गराउनको लागि घिच्याएर लग्यो। अनि उद्दालकले ए बा के गरेको यसो भने, यसको चलनै यस्तो छ बाबु, निरीह भयो। अनि उद्दालकले हुँदैन यसरी, जुन महिलाको जुन पुरुषसँग विवाह हुन्छ उसैको सतमा बस्नुपर्छ, यसरी तानेर घिच्याएर लान पाइँदैन। त्यो महिलालाई एउटा उपभोग्य वस्तु हो र कहिले कहिले लाने, कहिले कहिले लाने। उद्दालकको पालादेखि यो विवाह मर्यादित भयो। त्यस कारण बाँध्यो।
धर्ममा बाँच्न सिकायो।
अनि दाजु यमले बहिनी यमीलाई के भन्छ भने, हे बहिनी तिमी र म दाजु बहिनी वैवाहिक सम्बन्धमा बाँधिन हुँदैन भनेको तिमी र ममा यौन सम्बन्ध हुनु हुँदैन, तिमी अर्कै परपुरुषलाई वरण गरेर वैवाहिक जीवन बिताएर रम भनेको परपुरुषसँग यौन सम्बन्ध राख भने।
भन्दाखेरि मर्यादित बनाइदियो नि यमयमी सूक्तले। त्यही कारण त्यो ऋग्वेदको कुरा हो। ऋग्वेद भने हजारौँ वर्ष पहिलेको कुरा, 5-6 हजार वर्षको कुरा हो। त्यसरी यमयमी सूक्त वैदिक कथा पौराणिक कालमा आएपछि अनि यमराज र यमुनामा परिणत भयो। र यो यमद्वितीयाले, भाइटिकाले, मान्छे तिहारले मान्छेलाई सुसभ्य र सुसंस्कृत बनायो भन्ने यस्तो यो आयो। यो भयो। अब यहाँ आएर चाहिँ नेपालमा
अब यसमा पूजा हुने विधिका कुराहरू,
पूजा हुने विधिको कुरा त अब
अब देउसी भैलेका कुराहरू पनि छन्, धेरै छन् विषयहरू।
औँसीको चाहिँ दिनमा चाहिँ नि अब कहिले पनि चाहिँ नसुक्ने धारो के हो त? तेलको धारो भनेको छ। तेलको धारो दिने। कहिले पनि नओइलाउने फुल के त? मखमली फुल भने त्यो कहिले पनि ओइलाउँदैन।
मखमली
अनि यो मौसम अनुसारको फल काठमाडौँमा चाहिँ नि भोगटे चाहियो, भोगटे राख्छन्। पहाडतिर
बिमिरो चाहियो,
भोगटे पाइँदैन, पहाडतिर बिमिरो राख्छ। अब त्यसमा फेरि कटुस राख्छ पहाडतिर। कटुस त मङ्सिरमा, कार्तिक मङ्सिरमा फल्ने कुरा हो नि। र मान्यता के छ भने जुन वर्ष वनमा कटुस धेरै फल्यो त्यो बेला धान धेरै फल्छ भनेको छ। कटुस राख्यो। अब अमलाहरू राख्यो त्यहाँ, अमला पनि चाहिन्छ, कटुस चाहियो, ओखर चाहियो। ओखर त भनेको ठाउँमा पाइँदैन, तर कटुस त जहाँ पनि पाइन्छ, बिमुरो जहाँ पनि पाइन्छ। अब गाउँघरतिर तामाको पालो धेरै कहाँ हुन्छ त? भएको कसैको घरमा चाहिँ एउटा होला, दुईवटा होला। माटोको पाला पनि पहाडतिर पाइँदैन, बजार होइन त्यो, केराको सुत्लो होइन।
केराको सुत्लो,
त्यहाँ चाहिँ नि बिमिरोको पातको खोजी बनाएर तोरीको तेलको बत्ती बाल्ने भनेपछि अब त्यो बिमिरोमा चाहिँ के छ? बिमिरोको पातको खोजीमा तोरीको तेलको बत्ती बाल्ने। अनि कहाँ कहाँ बाल्ने त? ढिकिरीमा बाल्ने, जाँतोमा बाल्ने, गग्रेटो। गग्रेटो भने के हो? जहाँ गाग्री राख्छ। अहिले त नेपाली भाषै बिर्स्यौँ हामीले। दैलो
माटो पोत्ने फोहोर माटो राख्ने ठाउँ,
होइन, गग्रेटो भनेको गाग्री राख्ने ठाउँ, गाग्री राख्ने ठाउँलाई गग्रेटो।
गग्रेट,
अहिले त हामीले लिस्नो भन्नै बिर्स्यौँ, भर्याङ भन्छौँ, दैलो भन्नै बिर्स्यौँ, ढोका भन्छौँ, बटुका भन्न बिर्स्यौँ, कचौरा भन्छौँ।
ढोका भन्छौँ, कसौरा भन्छौँ,
नेपाली भएर नेपाली भाषा बिर्स्यौँ। ढिकिरी, जहाँ ढिकी छ ढिकिरीमा बाल्ने, जाँतोमा बाल्ने, गग्रेटो गाडी राख्ने ठाउँमा बाल्ने, ढोकाको सँगारमा बाल्ने भनेपछि अब बुझ्न पर्ने कुरा के छ भने यो निघण्टु, आयुर्वेद शास्त्रको निघण्टुमा द्रव्य गुण विभाग भन्ने हुन्छ। द्रव्य भनेको पैसा होइन, कुनै वस्तु। त्यो बिमिरोमा चाहिँ के गुण छ, बिमिरो किन चाहियो त्यहाँ? अनि बिमिरोको पातको खोजीमा तोरीको तेलको बत्ती बालेपछि त्यहाँबाट प्रकाश उत्पन्न हुन्छ नि। त्यो प्रकाशले त्यो भाइरस क्लिन कसरी गर्छ, आँखाको ज्योति कसरी बचाउँछ, बढाउँछ, त्यो कुरा हो।
बढाउँछ,
यी कुराहरू चाहिँ छन्। त्यसपछि अब नेपालमा एउटा संस्कृतिको विकास भएको छ, महापूजा, नेपाल सम्बत। यता गोवर्धन पूजा भन्यो, गोरु तिहार, कृषि क्रान्ति, त्यसमा आएर चाहिँ महापूजा नेपाल सम्बत जोडियो। तर नेपाल सम्बतमा चाहिँ एउटा भ्रम के छ भन्दाखेरि यो नेपाल सम्बत भने नेपालमा मात्रै छ, अन्त छैन, यो नेवारको हो भन्ने छ नि। तर त्यो होइन, अनभिज्ञता हो त्यो, नेपालमा मात्रै होइन। दक्षिण भारतमा अहिले पनि चाहिँ नेपाल के अरे कार्तिक आदि सम्बत छ, दक्षिण भारतमा पनि कार्तिक शुक्ल प्रतिपदाको दिनमा संवत्सरको प्रवर्तन दक्षिण भारतमा पनि छ, नेपालको नेवारको मात्रै होइन। र अघि आदिम कालमा भारतवर्षमा चैत्रादि संवत्सर, अनि चैतको सातौँ असुनादि हुनुपर्ने, तर कार्तिक आदि संवत्सर, पौष आदि, माघ आदि, आषाढ आदि, श्रावण आदि संवत्सरहरू हुन्थे। भन्दाखेरि चैतमा पनि सम्बत फेरिने, कार्तिकमा पनि सम्बत फेरिने, चैतको चाहिँ सातौँ कार्तिक, पुसमा पनि माघमा पनि, पुसको सातौँ आषाढ, माघको सातौँ साउनमा पनि संवत्सर फेरिन्थे। तर ती संवत्सरहरू अहिले पुसको, माघको, आषाढको, साउनको अहिले चाहिँ छैन।
मासिए,
तर दक्षिण भारतमा अहिले पनि आषाढ शुक्ल प्रतिपदाको दिनमा संवत्सर फेरिन्छ दक्षिण भारतमा। अनि कार्तिक शुक्ल प्रतिपदाको दिनमा पनि संवत्सर फेरिन्छ दक्षिण भारतमा। तर उत्तर भारत र नेपालमा चाहिँ चैत्रादि संवत्सर मात्रै फेरिन्छ। त्यही कारणले नेपालमा मात्रै होइन, यो चाहिँ कार्तिक शुक्ल प्रतिपदाको दिनमा संवत्सर फेरिने दक्षिण भारतमा पनि छ। र एउटा आयाम थपियो यहाँ नेपालमा महापूजा, नेपाल नेवार समुदायमा यो आयो।
नेपाल सम्बत
त्यसपछि आयो देउसी भैलोको कुरा आयो।
मुख्य कुरो त्यो हो नि नेपाल।
देउसी धर्म चाहिँ म अलिकति दर्शन, धर्म, परम्परा, संस्कृति अथवा यो जीवनशैली कहाँ चाहिँ बढी गएर जोडिन्छ भन्ने सन्दर्भमा आउन खोजिराखेका थिएँ।
अब अहिले हामीले कुरा के हो भने धर्म भनेको अलग, संस्कृति भनेको अलग, दर्शन भनेको अलग भनेर भन्छौँ।
छुट्याएर हेर्न थालेका छौँ हामीले।
त्यो पनि नबुझको अबुझ कुरा हो त्यो। किनभने दर्शन, धर्म, संस्कृति त्यो एउटै हो। दर्शन भनेको के हो त? दर्शन शब्दको व्युत्पत्ति के हो? दृश्यते इति दर्शनम। जुन कुरा देखिन्छ त्यो दर्शन हो भन्यो। तर जुन कुरा देखिन्छ त्यो दर्शन हो त होइन। देखिएको वस्तुप्रतिको दृष्टिकोण त्यो दर्शन हो। तर त्यो दृष्टिकोण कस्तो त? अनुभूत। यो कुरा यस्तो हो, देखिएको वस्तुप्रतिको अनुभूत दृष्टिकोण त्यो दर्शन हो। त्यो दर्शनलाई चाहिँ नि विधिवत कसरी बनाउने त? धर्म भनेको त नियम हो। विधिवत कसरी बनाउने? एउटा विधि बनाएको हुन्छ। त्यो विधिलाई, दर्शनलाई त्यो विधिको माध्यमबाट आफ्नो दैनिक जीवनमा कसरी उसले प्रयोग गरेको छ त्यो संस्कृति हो। त्यही कारणले दर्शन, धर्म, संस्कृति। दर्शन भनेको एउटा दृष्टिकोण, त्यो दृष्टिकोणलाई विधिवत बनायो धर्मले, अनि त्यसलाई त्यसको प्रयोग, त्यो होइन निरन्तर त्यसको प्रयोग चाहिँ संस्कृति हो।
निरन्तरता संस्कृति भयो, प्रयोग
त्यस कारणले चाहिँ जस्तो अब देशकाल वातावरण अनुसार संस्कृतिको फरक हुन्छ। जस्तो अब दक्षिण, अब भारतमा गर्मी ठाउँ हो नि, भारतमा चाहिँ नि त पानी खेलाउनलाई केही समस्या नै छैन। अब त्यसमा पाद्यम समर्पयामी भने पानी चढायो, अर्घ्यम समर्पयामी भने शुद्ध जलम समर्पयामी भने आचमनीयम समर्पयामी भने पानी चढाए चढाइ छ नि त, होइन? तर नेपाल मण्डल अहिले पो गर्मी भयो त यहाँ, उहिले त 7 दिनसम्म चाहिँ हिउँ परेर मान्छे मर्ने ठाउँ, गोपाल वंशावलीले लेखेको छ। अनि यहाँका चाहिँ नि नेपाल मण्डलका धर्मशास्त्रीहरूले किस्ली चढाउने, किस्ली नेवारहरूको पूजामा के हुन्छ, एउटा माटोको पालामा चाहिँ चामल राख्यो, चामलमा त्यो पैसा राख्यो, अनि सुपारी राख्यो, अनि जनै राख्यो, अनि चढायो।
पाला
भनेपछि घरिघरि चाहिँ हात झिक्न परेन नि त्यहाँ।
एकैचोटि भयो,
पैसा अब अन्न पनि त्यहाँ छ, द्रव्य पनि त्यहाँ छ, पुङ्गी, अब पुङ्गी फल कहिले पनि नबोल्ने फुल पनि छ, वस्त्र पनि त्यहीँ छ।
द्रव्य पनि छ, वस्त्र पनि छ।
त्यही कुरो चाहिँ नि तिब्बतमा पुग्यो। अब यहाँ चाहिँ पाद्यम समर्पयामी, अर्घ्यम समर्पयामी, पुष्पम समर्पयामी, नैवेद्यम समर्पयामी, धूपम समर्पयामी, दीपम दर्शयामी भन्छ। यहाँ घरिघरि झात चलाउनु पर्यो। उहाँ चाहिँ तिब्बतमा के छ त, सबै कचहरामा सजाएर राखेको हुन्छ। अनि लामा चाहिँ नि हात बाँधेर बक्खुभित्र हात राख्छ। वाक्य त त्यही होइन, वज्रपाद्यम स्वाहा, वज्र अर्घ्यम स्वाहा, वज्रधूपेहम स्वाहा भने अहिले डिस राखेको जस्तो इकोलोजी अनुसारको कुरा हो। त्यहाँ 7वटा कचहरामा राखेको हुन्छ, त्यहाँ पानी पनि राखेको हुन्छ, फुल पनि राखेको हुन्छ, बत्ती पनि राखेको हुन्छ, धुप पनि राखेको हुन्छ, फल पनि राखेको हुन्छ, एउटा तोर्मा बनाएर राखेको हुन्छ। आखिर त कुरा त उही होइन। यता संस्कृतमा पढ्यो घरिघरि हात झिक्न पऱ्यो, पानी खेलाउनु पऱ्यो। काठमाडौँमा आयो चाहिँ पानी खेलाउनु ठक्क राखिदियो, किस्ली चढाइदियो। त्यही कुरो तिब्बतमा गयो, 5वटा के अरे 7वटा कचहरामा राख्यो, सप्तमा उपचार पूजा। आखिर त हिन्दू विधिको पूजा पनि त्यही हो, बौद्ध विधिको पूजा पनि त्यही हो, लामाको पूजा पनि त्यही हो। संस्कृति एउटै भएन। अब त्यो चाहिँ नि संस्कृति भनेको चाहिँ नि दैनिक जीवनमा त्यो दर्शनलाई कसरी प्रयोग गरेको छ। अब त्यो हो,
तर अब अहिले पछिल्लो समयमा देउसी र भैलुको सन्दर्भ चाहिँ हामी गोर्खाको राजा पृथ्वीनारायण शाहको पालातिर लगेर पनि जोडेर हेर्छौँ।
होइन होइन त्यो होइन,
यो चाहिँ कसरी पछिल्लो समयमा कालखण्डमा यो अलिकति दिग्भ्रमित भएर आएको हो कि यसको यथार्थता के हो?
होइन त्यो होइन। त्यो कुरो के हो भने मान्छेले बुझेकै छैन।
आहा,
अन्त फेरि जगमानले घमण्ड गरे है भनेर भन्ला, मान्छेले बुझेकै छैन। र अब देउसी भैलो भनेको गोर्खाको राजा पृथ्वीनारायण शाहबाट सुरु भएको होइन। यो चाहिँ पश्चिम नेपाल, अहिलेको कर्णाली प्रदेश, अहिले त कर्णाली प्रदेश भन्ने नै हरायो। कति नम्बरमा पऱ्यो कि 6 नम्बर पऱ्यो कि 6 नम्बरमा पऱ्यो कि 7 नम्बरमा पऱ्यो, 6 नम्बरमा पऱ्यो के अरे होइन।
कर्णाली नै भयो प्रदेश।
अब 6 नम्बर प्रदेश कर्णाली प्रदेशबाट सुरु भएको। अब त्यहाँ यसमा फेरि दुईवटा कुरो छ। एउटा चाहिँ दानव बलि, र श्रीमद् भागवत महापुराणमा उल्लेख भएको, जसलाई चाहिँ भगवान् विष्णुले वामन रूप धारण गरेर चाहिँ नि उसलाई पातालमा भसाइदियो, त्यो दानव बलि। ऊ त धनी थियो, दानी थियो। अनि उसले भने म यो मर्त्य मण्डलमा कहिले आउने त, म त पाताल जान्छु, म हारेँ बाचामा, तर मर्त्य मण्डलमा कहिले आउने भन्दाखेरि यमपञ्चको 5 दिन तिमी मर्त्य मण्डलमा आउन सक्छौ भनेर फेरि वामन अवतार भगवान् विष्णुले आज्ञा भयो। अनि यहाँ आए, यमपञ्चको 5 दिनमा यहाँ आउने। यहाँ आएपछि त अब त पातालको चाहिँ नि धनी मान्छे, अनि झिलिमिली बनाइदिने, धनको फालाफाल, तास जुवा खेलेर यताको धन उता फाल्ने, उता धन यता फाल्ने। हो, मर्दे मण्डल पनि झिलिमिली रहेछ बा, धनको खाँचो रहन्छ। त्यो दानव बलिलाई देखाउनलाई त्यस्तो गरेको अरे भन्ने एउटा चाहिँ मान्यता छ। तर हामी त्यसै आएन, बलिराजाले पठाएको। त्यो चाहिँ त्यो पौराणिक दानव बलि होइन, पश्चिम नेपालमा एउटा बलि राजा भन्ने थिए। भन्दाखेरि इतिहासको भाषामा यसलाई पूर्व मध्यकाल भनेर भन्दछ। त्यसमा चाहिँ नि सपाद लक्ष्य खसदेश, अहिले त ब्राह्मण छेत्री भन्न थाल्यो छ। अहिले ब्राह्मणले ओभरटेक गर्यो नि छेत्रीलाई, ब्राह्मण छेत्री। मैले जान्दा जान्दै ब्राह्मण छेत्री भन्ने थिएन, खस बाहुन भन्थ्यो, खस पहिले खस अनि बाहुन, अहिले त ब्राह्मण छेत्री। तर त्यो त सपाद लक्ष्य खसदेश, 1.25 लाख खस देश, त्यसो पुण्य मल्ल पृथ्वी मल्ल त्यस्ता प्रतापी राजाहरू थिए। तर त्यो सपाद लक्ष्य खस देशको अवसान भयो। त्यसको राजधानी कहाँ थियो त? अहिले जुम्लाको चाहिँ खलङ्गा बजारदेखि 10 घन्टाको बाटो पैदल, अहिले त 2 घन्टामा पुग्छ, सिङ्जा उपत्यकामा राजधानी उद्गम थलो।
उद्गम थलो,
त्यसको चाहिँ नै
नेपाली भाषाको उद्गम थलो पनि भनिन्छ त्यसलाई।
उद्गम थलो सिङ्जा उपत्यका। पछि त्यो सपाद लक्ष्य खसदेशको अवसान भएपछि जुम्लाको काले गाउँका एउटा होनहार युवा त्यो बलि, त्यसलाई अनि काश्मीरबाट आएका चन्दननाथको मन्दिर छ नि त जुम्लाको खलङ्गा बजारमा होइन, चन्दननाथ भने यहाँको मसिन्द्रनाथ आसामबाट आएको जस्तै काश्मीरबाट आयो चन्दननाथ, उसले जुम्लाको काले गाउँको त्यो बलिलाई राजा बनाइदियो। त्यो बलि राजाको चाहिँ नि राजधानी अहिले जुम्लाको खलङ्गा बजार। अनि काले गाउँको भएको हुनाले कल्याल वंश, अहिलेका चाहिँ जुम्लाका ठकुरीहरू कल्याल वंश, ती सबै बलि राजाका सन्तान हुन्। अनि उसले त्यतिखेर देवदास र देवदासीहरूको चलन थियो। देवदास देवदासी भनेको के हो भन्दाखेरि मेरो छोरो जन्म्यो भने त्यही छोरा देवतालाई चढाइदिने, छोरी जन्म्यो भने छोरीलाई पनि देवतालाई चढाइदिने, अथवा मेरो छोरा जन्मोस् अर्कैको चाहिँ नि भेडा बाख्रा किनेको जस्तो अर्कैको छोरा किन्ने छोरी किन्ने अनि देवतालाई चढाइदिने। त्यस्ता चाहिँ पुरुषलाई देवदास भन्थे, महिलालाई देवदासी भन्थे। अहिले पनि लुकी चोरी छ त्यहाँ पश्चिम नेपालमा देवदास देवदासी।
छ।
अनि मन्दिरमा गएर चाहिँ नि सेवा गरेर बस्छ, उसको वृत्ति त केही पनि छैन। अनि तिहारमा चाहिँ ल तिमीहरू मागेर खान जाऊ भनेर बलिराजले आज्ञा दिएपछि अनि हामी
देवदास देवदासीका लागि चलाइएको परम्परा।
चलाइएको परम्परा। अहिले त सबैले चाहिँ गाउँछन् देउसी भैलो होइन। त्यतिखेर त देवदासहरूको अर्कै थियो, देवदासीहरूको अर्कै थियो। त्यस कारण हामी त्यसै आएन, बलिराजा पठाएको। भैली नै आइन आगन गुनियो चलो मागन, हे औँसी बार गाई तिहार भैलो। त भैलो भनेको चाहिँ नि देवदासीहरूको। त्यसो भने कहिलेसम्म खेल्ने त? औँसीसम्म खेल्ने, औँसीको भोलिपल्टदेखि होइन। त्यस कारण हे औँसी बार गाई तिहार भैलो गुनियो चलो मागन भैली। जस्तो अब अहिलेको जोगीले त माग्नै जान्दैन, हरे राम राम भने भिक्षा दिनुहोस् भने त्यो होइन। गृहस्थीको आँगनमा टेकेर अलग अलग जग्गा हुने भनेको म यो संसारबाट अलग छु है, अलग भने म संसारबाट अलग छु भनेपछि अनि त्यो गृहस्थीले गृहिणीले अनि उसलाई ल्याएर आँगनमा आएर दिने होइन, अनि आफ्नो पिँढीको डिलबाट अनि चाहिँ उसलाई उसको झोलीमा फाङमुठी हालिदियो। उसले भाँडाहरूभरि पूर्ण होस् भन्छ जोगीले। अहिलेको जोगीले भाँडाहरूभरि पूर्ण होस् भन्छ, भन्दैन। होइन, भैलो भनेको तेरो भलाइ होस् है भन्यो। अनि औँसीको भोलिपल्टदेखि देवदासहरूले देउसिरी खेल्न थाले। देउसिरी अहिले देउसी भन्छन्, तर चाहिँ भट्याउने मान्छेले भट्यायो, उसले चाहिँ देउसिरे भन्छ। देउसिरेको सम्बन्ध कैलाशपति महादेवसँग छ। सोझै महादेव भन्दैन त्यहाँ, म बुढो मान्छे कैलाशबाट देउसिरे खेल्न भट्याउँछ नि त। भन भन भाइ हो भन्यो, भन भन बहिनी हो भन्छ र ऊ त भैली नै आइन आगन भनेको छ, यता त भन भन भाइ हो भन्यो, देउसिरे भन्यो। अनि म बुढो मान्छे, बुढो भने त बुढो महादेव, कैलाशबाट आयो भन्छ, रातो माटो चिप्लो बाटो लड्दै पड्दै देउसिरी खेल्न आयो।
लड्दै र पढ्दै आए।
त्यो देवदास देवदासीहरूको यो हो। अब त्यो चाहिँ जुम्लाबाट सुरु भएको बलिराजको पालादेखि, त्योभन्दा पहिले पनि हुँदो हो, तर अब अहिले आज्ञा कसले दिए त बलिराजले चाहिँ नि दिए।
बलि राजाले दिए।
तर एउटा विडम्बना के छ भने नेपालमा चाहिँ नि यो जुन अहिले तिहारमा देउसी भैलो खेल्छ नि, जुम्ला भेगमा तिहारमा खेल्दैन देउसी भैलो, पुसमा खेल्छ। जहाँ
चलिआएको परम्परा पुसैमा थियो कि हामीले बिगार्यौँ?
पुसैमा हुनसक्छ, पुसैमा हुनसक्छ। तर अब यतापट्टि अहिले अलि खेले, किनभने पुसमा चाहिँ के भयो भने अन्नहरू त मङ्सिरभरिमा त अन्न चाहिँ थन्काइसक्छ नि, अन्न थन्काइसक्छ।
थन्किसक्छ।
अन्नै भएन भने त मागेर आउनेलाई के दिने? त्यही कारणले उता पुसमा खेल्ने चलन छ। र पुसको पनि अब पौष शुक्ल प्रतिपदामा चाहिँ खेल्ने, यतापट्टि तिहारमा खेल्ने, किनभने उहाँ चाहिँ अनाज चाहिँ अलिकति ढिलो पाक्ने होला, यता छिटो पाक्ने होला। छिटो पाकेपछि त छिटो पाक्ने भयो, फुल पनि
जीवनशैलीसँग हामीले रूपान्तरण गऱ्यौँ।
फुल्ने भयो।
आहा
अब असोजमा फुल फुल्दैन, पुसमा फुल हुँदैन, कि त यहाँ त मखमली फुल चाहियो, सयपत्री फुल चाहियो। त्यस कारणले चाहिँ यसको इकोलोजी पर्यावरणले गर्दाखेरि चाडपर्व पनि अरू पनि यता चाहिँ सर्यो।
आहा
अब यति भएपछि अब यहाँ आयो प्रसङ्ग, सप्तरङ्गी टिकाको प्रसङ्ग आयो। यमद्वितीयाको दिनमा सप्तरङ्गी टिका लगाउँछ नि त।
आहा
अब सप्तरङ्गी टिका के को प्रतीक हो त? Symbolic representation. अथवा अहिले चाहिँ नि अब हामी नुहाउँदाखेरि पानीले मात्रै नुहाउँछौँ, तर अङ्ग्रेजहरूले सनबाथ भने नि, समुद्रको किनारामा त्यो चाहिँ नि बालुवामा नाङ्गै सूर्यतिर आङ फर्काएर बस्ने, त्यसलाई सनबाथ। त्यो सूर्यको किरणले गर्दाखेरि त्यसको विकिरण हट्ने। सन्यासीहरूले पानीमा नुहाउँछ, नुहाउँदैन, भस्म स्नान उनीहरूको त जिउभरि खरानी घस्ने, त्यो भस्म स्नान। अरू गृहस्थीले पानीले नुहाउने, उसले सनबाथको कुरा आयो, सोलर थेरापीको कुरा आयो। तर अब हाम्रो यहाँ पनि त थियो नि उहिले त्यस्तो कुरो। भन्दाखेरिमा मान्छेको शरीरको चाहिँ कुष्ठरोग, कुष्ठरोग भनेको महारोग निकै नहुने, त्यो कुष्ठरोग पनि सूर्यको उपासनाले, सूर्यको विकिरणबाट चाहिँ त्यो निको हुन्छ भन्ने त्यस्तो मान्यता छ। हुन पनि सूर्य तापी अहिले त शाली के अरे शिलाजित आगोमा पकाउँछ र शिलाजित पकाउँदैन। सूर्य तापी सूर्यको किरणले भग भग त्यहाँ शिलाजित ल्यायो, गाईको गौत राख्यो, सूर्यको चाहिँ किरणमा त्यो भग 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 गाँज आउँछ, विकारहरू चाहिँ जान्छ। अनि सूर्य तापी शिलाजित सिंहदरबार वैद्य खानाको। अब त्यस्तो सूर्यको चाहिँ विकिरण, सूर्यमा चाहिँ सातवटा रङ हुन्छ, सप्तरङ्गी, इन्द्रेणी पर्दाखेरि देखिन्छ नि। अब साधारण मान्छेको आँखाले त सबै सातै रङ त देखिन्न, तर त्यो टेलिस्कोपले हेर्न पर्यो, सातै रङ देखिन्छ। अनि त्यो सूर्यको चाहिँ नि सोलर थेरापी, सौर्य उपासनाको लागि चाहिँ नि अनि टिका लगायो सप्तरङ्गी। अब
हामीले परम्परादेखि यी कुराहरू अङ्गीकार गऱ्यौँ।
गरे, तर अब अहिले त
अब अहिले आएर हामी अलिकति पश्चिमा भयौँ। फेरि
पश्चिमा हो, अब अहिले त उहिले त अर्ग्यानिक हुन्थ्यो रङ, अहिले त चाहिँ केमिकल राखेको छ रङ आएको छ, त्यसको त चाहिँ सुकिजा गाँडभन्दा थपिजा गाँड भन्ने हुन्छ। बजार हिँड्दाखेरि कुनै कुनै महिलाहरू देख्छ यसो सिउँदो चाहिँ अरू कपाल चाहिँ नि कालै सिउँदो मात्रै फुलेको, किन? त्यो विषाक्तयुक्त केमिकलयुक्त सिन्दुर हालेको छ त्यहाँ सिउँदोमा, अन्त फुलेन। त्यस्तै अहिलेको किरण, अहिलेको चाहिँ नि जुन यो सप्तरङ्गी टिकाले त्यो विषाक्त छ। उहिले उहिले चाहिँ अर्ग्यानिक हुन्थ्यो, कसरी? सेतो त त्यही चामलकै पिठोको हुन्थ्यो रङ, पहेँलो बेसारको हुन्थ्यो, हरियो चाहिँ नि हो दुबोको हुन्थ्यो। दुबो पिँधेर अहिले पनि कुनै कुनैले अल्छी नलाग्नेहरूले दुबो पिँधेर चाहिँ बनाउँछन्। त्यस्तै अब कलेजी कसको बनाउने त? काफलको चाहिँ बनाउने। अझ ढुङ्गाको पनि चाहिँ रङहरू हुन्छ। अहिले मुस्ताङतिर जाऊँ, तिब्बततिर जाऊँ, ढुङ्गाको चाहिँ विभिन्न किसिमको ढुङ्गाको चाहिँ नि पिनेर धुलो बनाएर त्यसको मण्डल बनाएको हुन्छ। मेरै आँखाले देखाएको छु मुस्ताङमा। त्यस्ता किसिमको प्राकृतिक रङको चाहिँ नि यहाँ लगाउने।
प्राकृतिक रङ प्रयोग गर्नुपर्छ। आहा
अब फेरि तेर्सो किन लगाएन त, किन ठाडो लगायो? त्यहाँ पनि छ कुरो। तेर्सो किन लगाएन, किन ठाडो लगायो भन्दाखेरि आगोको गति र ज्ञानको गति ऊर्ध्व हुन्छ। आगोको गति र ज्ञानको गति ऊर्ध्व हुन्छ। त्यस कारणले चाहिँ नि त्यो चेतनाको लागि चाहिँ ऊर्ध्व। जस्तो अब भगवान्को त्रिनेत्र, भगवान् विष्णुको त्रिनेत्र हुन्छ?
ठाडो
हुँदैन। रामको हुन्छ? हुँदैन। शिवको हुन्छ त्रिनेत्र, कि भैरवको हुन्छ, कि भगवतीको हुन्छ त्रिनेत्र। अनि त्रिनेत्र यहाँ हुन्छ। मान्छेको त्यो त्रिनेत्र चाहिँ खुलोस् र ज्ञानको चाहिँ नि गति र आगोको गति ऊर्ध्व हुन्छ भनेर यहाँ फैलाएको छ। अब यहाँनिर कुनै कुनै मूर्ति कस्तो हुन्छ भन्दाखेरि यसो तेर्सो तेर्सो आँखा भएको मूर्ति पनि हुन्छ। नजान्ने मान्छेले त्रिनेत्र हो भनेर भन्छन्, त्यो त्रिनेत्र हुँदैन। त्रिनेत्र चाहिँ महादेवको, भैरवको, देवीको चाहिँ माथि ठाडो हुन्छ, दुईवटा आँखा तेर्सो तेर्सो एउटा ठाडो। कुनै कुनै मूर्तिमा चाहिँ यस्तो तेर्सो पनि हुन्छ।
तर त्यो तेस्रो चाहिँ नेत्र जस्तो होइन, त्यो योनि हो, त्यो इन्द्रको मूर्ति हो, त्यो इन्द्रको मूर्ति। त्यसमा चाहिँ नि त्यो तेस्रो चाहिँ नेत्र होइन, त्यो योनिको प्रतीक। किनभने अब यहाँ गौतम ऋषिको पत्नी अहिल्यालाई उसले अपहरण गरे, गौतम ऋषिको चाहिँ श्राप पर्यो, उसलाई एड्स भयो इन्द्रलाई, भनेको उसको शरीरभरि चाहिँ योनिको चिन्ह मात्रै प्रकट भयो अनि एड्स भयो। अनि नेपाल भूमि कस्तो त भन्दाखेरि इन्द्रेश्वर महादेव चाहिँ पनौतीमा इन्द्रेश्वर महादेवको छ, यता रोशी र पुण्यवतीको दोभानमा इन्द्रेश्वर महादेव छ। अनि इन्द्रले त्यहाँ आएर चाहिँ नि भगवान शिवको आराधना गरेपछि उनका शरीरभरिका योनिको चिन्ह पतन भयो। तैँले चाहिँ एउटा ब्राह्मणको पत्नी गुरु पत्नीलाई चाहिँ गमन गरिस्, त्यसले त गुको टिका लगाए भन्ने चलन छ नि गाउँघरतिर, इज्जत फाल्यो भने। त्यसलाई चाहिँ नि निधारको त्यो योनिको चिन्ह एउटा रहिरहोस् है भनेर चाहिँ नि उहिले उहिले राणा कालमा त चोर डाँकालाई डाम्थे नि, त्यस्तै चाहिँ योनिको चिन्ह त्यो चाहिँ छोडियो।
इज्जत फाल्यो, त्यो प्रतीक चाहिँ निधारमा छोडियो,
त्यो तेर्सो छ भने त्यो नेत्र होइन, त्यो योनिको प्रतीक हो, त्यो इन्द्रको मूर्ति हो, त्यसरी जान्नुपर्छ। त्यस कारणले अब यो चाहिँ नि किन चाहिँ तेर्सो लगाएन, किन ऊर्ध्व लगायो भन्दाखेरि त्यसमा ज्ञानको चाहिँ नि नेत्र खुलोस् अनि सौर्य शक्तिको उपासनाबाट उसको शारीरिक अवस्था मानसिक अवस्था ठिक होस् भनेर चाहिँ सप्तरङ्गी टिका ठाडोसँग लगाएको
त्यसको पनि छुट्टै रह्यो। अब लगभग अन्त्य अन्त्यमा छौँ। यहाँसँग यति धेरै छन् संस्कृतिसँग जोडिएका सन्दर्भहरू, हामीले उजागर गर्न सकिराखेका छैनौँ। तर पछिल्लो कालखण्डमा यो गाई पूजाको सन्दर्भ, दसैँकै कुरा गरौँ, तिहारकै कुरा गरौँ, पूजा विधिको कुरा गरौँ, देउसी भैलोका कुरा गरौँ, यसका विरुद्धमा अथवा यो उपयुक्त छैन, यो परिष्कृत गर्नुपर्छ, यो हामीले मान्ने चाड होइन, यो हाम्रो होइन भनेर जुन रूपमा वितृष्णा फैलाउने, भ्रम फैलाउने, नमान्ने, बहिष्कार गर्ने एउटा धार उब्जिराखेको छ नि, त्यही समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ, यति विद्वत हुनुहुन्छ, यो हाम्रो होइन, यो बाहुन छेत्रीको, यो हामीले मान्ने नै होइन, यो ढङ्गबाट आइराखेका यी भ्रमलाई चाहिँ के भन्ने, यसलाई कसरी
होइन। त्यो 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 कुरो त होइन त, होइन। अब यसमा चाहिँ नि आदि हामीले चाहिँ वन जङ्गलमा गएर, एकान्त वन जङ्गलमा गएर, एउटा अझै भिरको छेउको वन जङ्गलमा गएर यताबाट ऊ भनेर करायो भने उता इको आउँछ नि, ऊ भनेर आउँछ नि। अहिले चाहिँ नि तपाईँले अहिलेको चाहिँ आदिवासी जनजाति गुरुङ मगर राई लिम्बूलाई दोष दिनुभयो, त्यो बुद्धि बिग्रेको त बाहुनको हो।
प्रतिध्वनि
बाहुनले 13 दिनको क्रिया अहिले चाहिँ 5 दिनमा गर्नुपर्छ भनेको छ, अझ 3 दिनमा चाहिँ गर्नुपर्छ भनेको छ।
5 दिनमा घटाउँदैछ,
ठुल्ठुला वरिष्ठ वरिष्ठ विद्वानहरूले यो चाहिँ 5 दिने अन्त्य पद्धति शास्त्र सम्मत छ भनेर लेखाएको छ। बुद्धि बिग्रियो त बाहुनको बिग्रेको छ, आदिवासी जनजातिको बुद्धि नै छैन। त्यो इको हो त्यो। यतापट्टि सात समुद्र पारीको मान्छेको पनि यहाँ चाहिँ नि चर परेको छ। किनभने यहाँ हिन्दू धर्म संस्कृतिलाई मास्ने, आदिवासी जनजातिको चाहिँ पहिचान मास्ने, अनि हिन्दू र आदिवासी जनजातिको बिचमा द्वन्द्व गराउने, अनि नेपालको अस्मितालाई खत्तम बनाउने भनेर उता बाहुनको बुद्धि भुटिदिएको छ। बुद्धि भएका जातको 13 दिनको अन्त्य पद्धति यो चाहिँ भएन है, जडसूत्रवादी भयो, फुर्सद भएन। 5 दिनमा अन्त्य पद्धति किताबै छापिएको छ, ठुल्ठुला विद्वानहरूले सम्मति लेखेको छ त्यहाँ। बाहुनको बुद्धि बिग्रेन। बाहुनको बुद्धि बिग्रिएपछि त बुद्धि भएका जातको त बुद्धि बिग्रिएपछि बुद्धि नभएका जातको त त्यतिकै बिग्रिने भयो। त्यही कारण दोष बाहुनको हो, त्यो दोष बाहुनको हो, बाहुनको सिको गरेको हो।
त्यसमा मलजल फेरि अरू कसैले गरिदियो।
अनि त्यही कुरो चाहिँ कसले पत्ता लगायो त? त्यो बाहुनको बुद्धि बिगारेको नि कसले त? हरियो पातमा डलरमा चाहिँ बुद्धि बिग्रियो सात समुद्र पारिकाले, अनि त्यसबाट त्यस्तो बनाइदिएको हो यो। त्यही कारणले हाम्रो दसैँले, तिहारले, चाडले, पर्वले नेपालीहरूले एकतामा बाँधेको छ भने यो देश सबैको हो, यो देश सबैको हो, नेपालका सबै नेपाली। अहिले चाहिँ नि सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा ल्याएको छ नि ओली सरकारले, सुखी नेपाली समृद्ध नेपाल। सुखी नेपाली समृद्ध नेपालको लागि हाम्रो होइन राम्रो मान्छे रे। त्यस्तै म के भन्छु, नेपाल हामी सबैको, हामी सबैको नेपाल, नेपालका सबै हामी नेपाली, चाडपर्व हाम्रो सबैको हो। जस्तो अब लाहुर जाने चाहिँ अहिले बाहुनहरू पनि लाहुर गएका छन्, छेत्री ठकुरी पनि गएका छन्।
तर लाहुर जानेमा त गुरुङ मगर राई लिम्बू धेरै छ। अब तिहारमा आउन पाएन दाजुभाइहरू, छुट्टी आउन पाएन भने घरको दैलो त्यो पिँढीको चाहिँ भित्तामा गोबरको यत्रो यत्रो डल्लो बनाउँछ। अब त्यसपछि यो फलाना दाईको फलाना भाइको टिका लगाइदिन्छ दाजुभाइ दिदीबहिनीले। गुरुङ मगर राई लिम्बू त्यो चलन छ। जस्तो अब दसैँमा कतिपय बाहुनको दसैँको टिकाको दिनमा मात्रै टिका लाउँछन्, एकादशीको दिनदेखि टिका लाउँदैन।
कतै पूर्णिमासम्म लाउँछ,
तर गुरुङ मगरको टिको दसैँको टिको पूर्णिमासम्म लाउँछ। बाहुनले टिकाको दिनमा मात्रै लाउने, गुरुङ मगरले पूर्णिमासम्म लाउने। अझ राई लिम्बूको त तिहारको टिकासम्म दसैँको टिका लाउने भनेपछि त्यो दसैँको टिको बाहुनको रहेछ कि गुरुङ मगरको रहेछ, राई लिम्बूको रहेछ?
तिहारसम्मै चल्छ।
त्यति लामो अवधिसम्म दसैँ मान्ने गुरुङ मगर राई लिम्बू, बाहुनले त एकै दिन मान्ने टिका लाउने। कुनै कुनै बाहुनले पूर्णिमासम्म पनि लाउँछन्, तर कुनैले एकै दिनमा मात्रै लाउँछ। नचहिने ए पाहुना आउँछ झ्याउलो हुन्छ दक्षिणा दिनुपर्छ भए चुइया गरेर चाहिँ एकै दिन टुङ्ग्याएको हो कि, यसरी बुझ्नुपर्छ नि त कुरो।
भन्दा हाम्रो संस्कृतिप्रतिको हाम्रो बुझाइ गलत हो, हामीले बुझ्न सकेनौँ, बुझ्न सकेनौँ, बुझाउन सकेनौँ।
गल्ती हो। किन हामी आफ्नो जस्तो कुनै बुटोलाई बेलाउतीको बुटोको फेदमा समातेर यसो हल्लाए पनि हल्ला त हल्लियो, हल्लाएपछि तर त्यो बेलाउती नखसोस्, बेलाउती नखोस्, यस्तो किसिमको बलियो हामी आफ्नो निजस्वमा रहनुपर्छ, वर्चस्वमा रहनुपर्छ। यो नेपाल के हो, नेपाली के हो, नेपाली संस्कृति के हो, यसले कसरी समन्वय गराएको छ, यसले कसरी राष्ट्रियतालाई को भावना फैलाएको छ, कसरी राष्ट्रलाई जोगाएको छ, आपसी सद्भाव के छ, सहिष्णुता के छ, समन्वय के छ भन्ने कुरो अहिले तपाईँ जस्तो चाहिँ सञ्चारकर्मीहरूले सोध्नु पर्यो, हामी जस्ता व्यक्तिले भनिदिनु पर्यो। तर अब अहिले विभिन्न आफ्ना आफ्ना प्राध्यापक छन्, डाक्टर छन्, आफ्ना आफ्ना विषयमा विज्ञ छन्, धर्मशास्त्रका ज्ञाता छन्, दर्शनका ज्ञाता छन्, ज्योतिषका ज्ञाता छन्, तन्त्रका ज्ञाता छन्, तर अरिपरेको घडीमा राष्ट्रलाई चाहिने कुरा बोल्न मान्छे छैन नेपालमा।
विदेशी विश्वविद्यालयबाट ल्याइएको यो विज्ञताले काम नगरेको पनि हुनसक्छ।
हो भन्दाखेरि अब हाम्रो चाहिँ संस्कृति र संस्कारको वैज्ञानिक विश्लेषण के हो त, यसमा के वैज्ञानिकता के छ त्यो भन्न सक्ने मान्छे छैन।
हामी
कर्मकाण्ड यसो गर्ने यसो गर्ने यसो कर्मकाण्ड त होला, तर त्यो कर्मकाण्डप्रति मान्छेको वितृष्णा छ नि त। त्यो कर्मकाण्डमा यो वैज्ञानिकता छ है भन्न सक्न पर्यो नि, बुझाउन सक्न पर्यो।
बुझाउनु पर्यो।
र चाहिँ अब तपाईँले सोध्नुभयो, मैले जाने है कुमार अगस्त्य संवादे भनेको जस्तो अब सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। अब यो कथा कतै नजालै नेपालैमा चाहिँ रहला र नेपाल र राष्ट्र र राष्ट्रियतालाई जोगाउला।
हुन्छ, महत्त्वपूर्ण संवादका लागि धन्यवाद।
हस् हस्, मेरो पनि।
दर्शकबिन, एसटिभी च्याटको आजको समय सकियो। आज हामीले विशेष गरी हिन्दू धर्म संस्कृति परम्परासँग जोडिएको यमपञ्च केन्द्रित सांस्कृतिक संवादमा प्राध्यापक डाक्टर जगमान गुरुङसँग संवाद गऱ्यौँ। विशेष गरी दर्शन, धर्म, संस्कृति, सभ्यता अनि जीवन धर्मसँग जोडिएका कुराहरू बढी केन्द्रित थियो आजको संवादमा। तिहारको अर्थ के हो, यमपञ्चको अर्थ के हो, यमपञ्चको महत्त्व के हो, हामीले हाम्रो यति वैज्ञानिक तवरबाट मनाउँदै आएको धर्म संस्कृति परम्परालाई किन बुझ्न सकिराखेका छैनौँ, किन परम्परा त्याग्दै गएका छौँ, छोड्दै गएका छौँ, रूपान्तरित हुँदै गएका छौँ भन्ने आम जिज्ञासा। यही जिज्ञासामा आज हामीसँग प्राध्यापक डाक्टर जगमान गुरुङ। समय अनि संवादका लागि फेरि पनि डाक्टर गुरुङलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।